अर्को लिएर हिँड्या, भाउजू पहिला गएको, अनि मैले नै सँगै राखेको नि, त्यस्तो गरेको। अनि कहाँ जानु दिदी, म कसरी भाइ बहिनी हेरौँ भनेर रुन्छ, मकमा आउँछ कि। अनि मकमा त म एउटाले हेर्नुपर्छ, जे छ त्यस्तै खा बस भनेर ल्याउँछु राख्छु, सबैले देखेको छ यो कुरा पनि थाहा छ।
जाउँ त अहिले।
हस् हस्, पछि कुरा गरौँला है दिदी।
अहिले काम छैन, त्यही भएर रुन्छ भन्छ।
जाऊ तिमी आन्टीसँग, तिमी
कुन कुन रे बच्चा यो नानु त्यो तिनटा छोरी
यो अनि बुवाै छोडेर गए है, खानालाई केही छैन उनीहरूको पनि।
कतिजना यिनीहरू चाहिँ?
चारजना उनीहरू भुरै भुरा।
ऊ गीत चाहिँ त्यो जेठो,
मम्मी बुवा नै छैन?
मम्मी बुवा नै, मम्मीले अर्को लिएर हिँडे, बुवा अर्कोसँग,
यो चाहिँ मेरो छोरा होइन।
ए
यिनीहरू
उसको मम्मी अर्कैसँग गयो, बाबा कान्छी बुढी लिएर कता हो कता।
ए
अनि यिनीहरू आफैले सानो एउटा कोठा लिएर त्यो भुइँमै सुत्ने त्यसरी।
अर्को लिएर हिँड्या, भाउजू पहिला गएको, अनि मैले नै सँगै राखेको नि, त्यस्तो गरेको। अनि कहाँ जानु दिदी, म कसरी भाइ बहिनी हेरौँ भनेर रुन्छ, मकमा आउँछ कि। अनि मकमा त म एउटाले हेर्नुपर्छ, जे छ त्यस्तै खा बस भनेर ल्याउँछु राख्छु, सबैले देखेको छ यो कुरा पनि थाहा छ।
जाउँ त अहिले।
हस् हस्, पछि कुरा गरौँला है दिदी।
अहिले काम छैन, त्यही भएर रुन्छ भन्छ।
जाऊ तिमी आन्टीसँग, तिमी
कुन कुन रे बच्चा यो नानु त्यो तिनटा छोरी
यो अनि पसल पनि खुला छैन, केही खुला छैन।
यो बहिनीलाई 4 महिना भइसक्यो छोडेको।
बोलायो भने चाहिँ
कहाँ जानुभयो त उहाँ, थाहा छ त श्रीमान?
थाहा छैन।
थाहा छैन।
थाहा छैन। अनि के भन्छ, कान्छी बुढी लिएर हिँड्नुभयो हो होइन, छोरी ती अब छोरी छोरी भयो भनेर। अनि उहाँहरूको अब अस्ति नैदेखि धेरै नै एकदम अब 2-3 महिना भइसक्यो है यस्तो दुःखमा बस्नुभएको। अनि त्यही भएर अब हजुरहरूले केही सहयोग गर्नुहुन्छ भनेर मैले फोन गरेको हो।
हामीलाई प्रहरीले धन्न
अहिले आउँदा झन्डै हामीहरू प्रहरीसँग त्यहाँ झडपै भइसकेको थियो। हामीलाई नि हिँड्नै नदिने कि, सबैलाई घरभित्रै बस्नु, तपाईँहरू किन जानु पऱ्यो भन्छ। अब यति फोन आउँछ, यस्तो भयो उस्तो भयो भनेर माया लाग्छ, पहिलेदेखि गरेको हिँड्न मन लाग्छ, बाहिर आयो त्यस्तो हुन्छ।
धन्नै झगडा परेन, ठुलै पऱ्यो नि एकछिन त त्यो प्रहरीसँग।
हो, यहाँ त झगडा पर्छ हो, हामीले नि निस्किन दिएको छैन। ऊ घरबेटी पास भए।
हामीले घरमा यस्तो दुःख पऱ्यो घर जाउँ भनेर अस्तिदेखि नै भन्यो नि घरमा पठाउँदैन पठाउँदैन।
हजुर।
तिमीहरू दुःख पऱ्यो भने जे गरे अब नखोलीसम्म जान पाउँदैन भन्छन् कि चौकीमा गयो भने।
माइत जानलाई
माइत जान्छु भने नि जान दिँदैन।
कस्तो जुम्लेको जस्तो ठ्याक्कै दुइटा त।
हेलो हजुर,
2 वर्षको फरक
कहिले चल्यो
अँ भन्नु त भन्नु
मुख किन हुँदैन?
दिदी, म बिजी छु अहिले, एकछिनमा फोन गर्नु न ल, म एकछिनमा।
उहाँ देखिसकेन फेरि।
यस्तो ठाउँतिर त न रात आउँछ न के आउँछ है।
अब यिनीहरूको हेरे त्यस्तै छ, यिनीहरूको पनि मम्मी बुवाै छोडेर गए है, खानालाई केही छैन उनीहरूको पनि।
कतिजना यिनीहरू चाहिँ?
चारजना उनीहरू भुरै भुरा।
ऊ गीत चाहिँ त्यो जेठो,
मम्मी बुवा नै छैन?
मम्मी बुवा नै, मम्मीले अर्को लिएर हिँडे, बुवा अर्कोसँग।
यो चाहिँ मेरो छोरा होइन।
ए
यिनीहरू हजुरआमा, फुपू, ए फुपू
अब यिनीहरूको घरबेटीले नि उहाँ निकालिदिएर जाऊ भनेर ऊ सामान फ्यालिदिए अरे।
कसको
यिनीहरूको यो बच्चाहरू 3जना छ, 4जना, आमा पनि छैन बाउ पनि छैन, न काम हुनु त्यही दिदी एउटाले हेरिरहेको थियो।
अलि उता बस्छ नि।
दिदी चाहिँ को उनलाई नि?
ऊ त्यो उसको मम्मी अर्कैसँग गयो, बाबा कान्छी बुढी लिएर कता हो कता।
ए
अनि यिनीहरू आफैले सानो एउटा कोठा लिएर त्यो भुइँमै सुत्ने त्यसरी, अब घरबेटीले नै सानो स्टप दिएर होइन त्यसरी बसिरहेछन्। अब त्यो दिदी एउटा बिचरा ढलानमा गएर अब यिनीहरूलाई
ऊ दिदी चाहिँ यो ठुलो कति वर्षको भयो?
हजुर, उहाँ भर्खर 18 13
आमा कति सानो।
को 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 तिम्रो भाइ बहिनी को को?
वर्षदेखिको काम गरेर खाइरहेछ। हजुर, फुपू चाहिँ यहाँ फुबाजु अस्ति भर्खर खस्नुभयो उहाँ पनि।
ऊ यिनीहरू
ए दुई चार।
अनि एउटा छोरा चाहिँ उता छ, अब उसलाई पनि धेरै समस्या।
4जना
अब हामीसँगै उ त्यो घर हो हामी बस्ने चाहिँ, उहाँ बस्ने चाहिँ यहीँ तल। अनि बिजोग देखेर जाउँ न बहिनी, अब सबैले हेल्पफुल गरिदिउँ, अब हामीले मात्रै सधैँ दिएर नि हुँदैन होइन, हामी पनि अब मजदुरी कामै गर्ने हो। अनि अब मेरो पनि बच्चा छ, अनि अस्ति पनि 2 पुरिया बिस्कुट ल्याएर यहीँ बाटोमै दिएँ मैले। उहाँ चाहिँ घरबेटी हुनुहुन्छ उहाँको।
उहाँ चाहिँ
हजुर, उहाँ यहीँ घरको मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
ए
अनि दुःख देख्न नसकेर हामीले लु न नानी भनेर हामी एकै ठाउँ बस्छौँ के गर्नु।
भाडा तिरिराख्नु भएको छ घरको?
छैन, 4 महिना भएर दिनुभएको छैन।
भाडा छैन, 4 महिनाको भाडा त्यसै छोडेर ऊ बुढा त्यसै।
छैन, भाडा नै लिएको छैन हामीले पनि।
ए कस्तो राम्रो घरबेटी पाउनु भएछ त्यसो भए त।
अब भएको खानिदिने हामीले पनि, अब के गर्ने।
हजुर,
ए उहाँ घरबेटी हेर्नु,
कोठा चाहिँ कुन हजुरको?
यहाँ मुनि छिमेकीमा छ।
यहाँ मुनि छिरी।
अहिले एक महिनाको भाडा महिना मर्ने बित्तिकै नदियो भने मार्लान् जस्तो गर्ने बेलामा
हजुर, हो नि हजुर,
जानु दिदी लिएर,
लगेर।
कोठामा खिच्नुपर्छ म जानु।
केही हुँदैन क्या तपाईँहरूलाई, अलिअलि सहयोग मिले पनि कति हुन्छ होइन। हिजो पनि त्यहाँबाट एकजना दाइले मैले भनेको भएर 200 पैसा, एक प्याकेट बिस्कुट, एक पाटी चामल दिनुभएको थियो।
हो, त्यसरी सबैले गर्यो भने राम्रो हुन्छ नि। कति सानो सानो बच्चा बाबा, त्यो आमा बाउै नभए बच्चा चाहिँ मलाई दिन्ने एउटा हो भने।
काम भइरहेको रहेछ।
हजुर
सरी है, नमस्ते दा सर, हामीलाई सरी है, हामी हेर्नु न।
नमस्ते। हजुर अलिक छेउछेउमा ध्यान राख्नुहुन्छ है, हिजो मात्र गरेको फेरि
हस् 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 हस्, फुस्के भर्खर गरे हो क्या?
हिजो मात्र गरेकोले
यहाँ हिजो गर्नुभएको
यस्तो बिचमा टेक्दा किन हुँदैन होला नि, बिचमा टेक्दा
बिच बिचमा हुन्छ, छेउछेउमा मात्र हुँदैन, बिचमा हुन्छ सर।
के भयो?
यही
यही हो रुम है।
कति छ त यहाँको भाडा? 3500। अनि अहिले खानासाना कहाँबाट ल्याइराख्नु भएको त? साथी
साथीहरूले दिनुभएको थियो। अनि त्यो कोही त्यहाँ एकजना दिदीहरूले।
ठिक छ, सिधै कुरो गरौँ न।
पहिला श्रीमान हुँदा त राम्रै थियो जस्तो छ है दिदी।
राम्रो थियो कि पहिला त त्यस्तो। त्यो
श्रीमानले के काम गर्नुहुन्थ्यो?
यहाँ सिमेन्टी बोक्ने काम गर्नुहुन्थ्यो।
सिमेन्टी पसलमा काम गर्थ्यो।
राम्रै छ यो बेडहरू दराजहरू भित्र हेर्दा त राम्रो।
एउटा बेड पनि थियो यहाँनिर, खानालाई अब भएन भनेर बेचिदिएको हो कि अस्ति।
ए
सामानहरू सबै बेचेर घर जाने भनेर लाग्नु भएको।
श्रीमान हुँदा राम्रो रहेछ है दिदी पहिला भनेपछि त है, राम्रो थियो क्या हजुरलाई
राम्रो
राम्रै थियो उहाँ हुँदा त।
देख्दा नि।
अब कान्छी बुढी लिएर गएदेखि चाहिँ यस्तो केही खाना नपाउने, 3-4 महिना भइसक्यो नि त गएको, त्यही भएर अब त्यो कान्छी बुढीले पनि फोन गरेर म आइसकेँ त साइड लाग भनेर फोन गर्ने रे।
हामी यो 5 महिना जस्तै त्यो तिनवटा बच्चा बोकेर साइड लगा लाग्दैन क्या,
फोन लाग्छ अहिले?
फोन लागेन, मैले पनि फोन गरेर फोनै उठाउँदैन।
फोनै लाग्दैन।
ए हजुर घरबेटी हो?
फोन नम्बर छ मसँग पनि छ होइन। हजुर
ए अनि भाडा लिनु भएको चाहिँ छैन?
भाडा 3 महिनाको लिनु बाँकी छ खै अब।
ए कति राम्रो घरबेटी हुनुहुँदो रहेछ नि तपाईँ पनि।
पहिला त चाहिँ दिन्छ होइन, पहिला त चाहिँ अहिले चाहिँ उसको अर्को कान्छी श्रीमती ल्याएर चाहिँ भाग्यो भनेर उसले 2 महिनाको एकैचोटि दिन्छु बा भनेर गएको मान्छे अहिलेसम्म आएछैन।
अँ
के गर्नु, मैले फोन गर्दा फोनै उठाउँदैन उनीहरूले।
ए त्यही त पहिला राम्रो रहेछ।
त्यो बच्चा बिमारी भएर राति 12 बजे मैले अङ्कल अङ्कल भनेर किन भनेर बच्चा बच्चा भनेर फेरि त्यहाँ त्यो भीमसेन थानमा छ नि त्यो हस्पिटल के सिटी स्मृति, त्यहाँ 12 बजे म गएर फेरि 2000 पैसा दिएर फेरि एक्लै फर्केर आएँ।
सिद्धि हस्पिटल,
के गर्ने त्यस बेला त्यो बच्चालाई उपचार नगरेर त्यस बेला
त्यो सिद्धि हस्पिटलमा।
ऊ उहाँको श्रीमान नभएपछि।
नगरेर श्रीमान चाहिँ त्यस बेला आएछैन।
अनि त्यो एकजना दुई मेरो त्यो साथीको भाइ दुईजना बोलाएर उहाँ घरबाट नै जानुभयो देखाउनलाई।
अनि मैले चाहिँ अब
मलाई थाहै थिएन थियो के अरे हस्पिटलमा गएर अनि रातको 12 बजी उसलाई उपचार गरेर बल्ल फेरि यो दुईजना यहीँ छोडेर गएर यो बच्चालाई उपचार गरेर फर्केर।
कान्छी छोरी हेरेपछि बाउ हेर्नै पर्दैन।
हो
ए भनेपछि घरबेटी एकदम राम्रो पाउनु भएको रहेछ दिदी है। अहिलेको समय पनि खराब छ नि त, एक दुई दिन ढिलो हुने बित्तिकै अब भाँडा निस भाँडासाँडा फालेको हामीले देखाएको छ टहरोबाटै कति कुराहरू होइन। ल बुवा अब हेर्नु होला, मानवता भनेको यही हो होइन। त्यही भन्न चाहन्छु म चाहिँ। अब चाहिँ भिडियोबाट स्टार्ट गर्छु।
त्यो सानो बच्चा ल त्यस बेला त्यो राति नै उपचार नगरेर त्यस बेला मर्छ होला उसले। मैले यसो हेरेर यसो यसो भइसक्यो ल बच्चा ल पैसा छैन भने ल म दिन्छु भनेर फेरि राति 12 उसको साथीहरू पनि आएछ, साथीको भाइहरू पनि आएछ, उनीहरू 3-4 जना गएर म फेरि एक्लै फर्केर आयो।
ए
के भन्छ त्यस्तो भएर ऊ श्रीमानलाई फोन गर्दा फोनै उठाएन।
उठाउनु
बस्न चाहिँ यहीँ नजिकै सूर्यविनायकतिर त्यतातिर बस्नु भएको छ अरे होइन, तर कहाँनिर हो भनेर चाहिँ थाहा भएन कि।
श्रीमानलाई पहिला चाहिँ
फोन चाहिँ लाग्छ, उठाउनुहुन्न?
फोन सिम
उठाउने फोनै लागेन, अहिले फोन गर्नु।
लाग्दैन, फोनै लाग्दैन। पहिला पहिला त यहीँ कोठामै आउँथ्यो, उसको भाइ पनि एकजना भाइ पनि आउँथ्यो। अनि मेरै साला हो भन्थे, खानासाना पकाएर दिन्थे, खाना दिएर दिन्छ। अनि को हो भन्ने बेलामा त मेरै साला हो भन्थे। अनि तपाईँको दिदीले त यस्तो यस्तो भन्छ अरे, मलाई त यस्तो तिनवटा बच्चा बोकेर साइड लगा भए दिदी भन्छन्। अनि के हो बिहे गर्ने हो कि के हो भाइ, किन त्यस्तो गर्छ भन्ने बेलामा त पहिलादेखि पहिला तिमी बिहे नगर्ने बेलामा नि पहिला कसम खाएको छ अरे पान्जले मन्दिरमा गएर बिहे त गर्छ होला नि अब भन्छन् त्यसको भाइले नि। अनि पछि फोन गर्ने बेलामा फोन गरेर किन यस्तो यस्तो गर्छन्, किन यस्तो भन्छन् भाइ, तपाईँको दिदीलाई सम्झाइदिनु भन्ने बेला त उसको भाइले त के सम्झाउने हामीले त भन्छन्। अनि म त त्यस्तरी त्यो तिन तिनवटा छोरी छ मेरो, तिनवटा छोरी हुँदा हुँदै त्यसरी आयो भने त म त पुलिस रिपोर्ट गरिदिन्छ भन्ने बेला त के पुलिस रिपोर्ट गरिदिन्छ रे, त्यस्तो गऱ्यो भने त चौकीमा तँ पनि थुन्छ, तिमीलाई नै थुन्छ नि, मेरो दिदीलाई जेलमा हाल्यो भने तिमीलाई पनि थुन्छन् भन्ने त्यसको भाइले पनि मलाई त्यसरी
ए छेउमा नटेक्नुहोस् है, भिडभाड
ल दिदी बसेरै यहाँ कुरा गरौँ न, सरले सोध्नुहुन्छ, बसेरै कुरा गरौँ न त।
दबाब दिन्थ्यो।
त्यसमा यता
त्यस्तो गरेर
अझ यहाँ बसेर खिच्नु पर्यो।
अनि मोबाइल, मेरो नि मोबाइल थियो एउटा, मोबाइल नि चुरायो।
यो बच्चाहरूको केही छैन, मास्क सास्क लगाएर निकाल्ने। एक त रुमबाट बाहिर निस्किनुहुन्न होला के अरे, ठिकै छ त्यो नि निकाल्छ न।
मैले नि